साथीहरू नमस्कार, सान मल्टिमिडियामा सबैलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी यो तावेल अलराजी ब्याङ्क अथवा अलराजी ब्याङ्कबाट साउदीबाट नेपाल पैसा ब्याङ्क टु ब्याङ्क, ब्याङ्कमा पैसा कसरी पठाउने भन्ने विषयमा चाहिँ भिडियो बनाएका छौँ। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। यो चाहिँ नि ब्याङ्क एकाउन्टमा पैसा कसरी पठाउने भन्ने सम्बन्धमा छ यो भिडियो। यसको लागि अब तपाईँको तावेल अलराजी एप मोबाइलमा होला। अब त्यो चाहिँ नि एपलाई चाहिँ नि एपमा गएर अब त्यसलाई चाहिँ नि ओपन गर्नुपर्छ। अहिले एपलाई ओपन गर्दाखेरि चाहिँ नि लोकेसन माग्छ साथीहरू। पहिला लोकेसन माग्दैन, अहिले लोकेसन माग्छ। लोकेसन नभइकन अन हुन्न। अनि लोकेसन खोलेर एपलाई अन गर्नुहोस्। यसरी लोकेसन खोलेपछि बल्ल एप अन हुन्छ। अनि तपाईँले त्यहाँ चाहिँ नि आफ्नो माथिपट्टि युजर नेम, तलपट्टि पासवर्ड हालेर त्यसलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। युजर नेम अनि तलपट्टि पासवर्ड राखेर लगइन गर्नुहोस्। यसरी अन गरिसकेपछि तपाईँको लगइन हुन्छ। लगइन भइसकेपछि अब चाहिँ तपाईँको ओटिपी आउँछ त्यहाँ। ओटिपी आएपछि ओटिपी हालिदिनुहोस्। यसरी लगइन भयो। लगइन भएपछि यहाँ तपाईँको कार्डहरू देखियो। अब चाहिँ कुन कार्डमा पैसा छ, कुन कार्डबाट ट्रान्सफर गर्ने भन्ने पहिला आफूले कुन कार्डमा पैसा छ त्यो थाहा हुनु पऱ्यो। अनि तलपट्टि छ त्यहाँ ट्रान्सफर भनेर लेखेको छ। तलपट्टि दुईवटा बाणले बताएको हेर्नुहोस्, ट्रान्सफर। त्यो ट्रान्सफर लेखेको ठाउँमा टच गर्नु पऱ्यो। पैसा यसमै छ भन्ने थाहा भइसकेपछि दुईवटा एरो बताएको छ, यता पनि एरो उता पनि एरो भएको। त्यो ट्रान्सफर लेखेको ठाउँमा टच गर्नु। अनि माथि चुज ट्रान्सफर टाइप भनेर आयो, त्यहाँ टच गरिसकेपछि अब ट्रान्सफर टाइपमा चुज गर्ने हो। International transfer to bank, instant cash छ। पहिला माथिकै सबभन्दा माथिको इन्टरनेसनल ट्रान्सफर टु ब्याङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल चुज your beneficiary भने अब त्यो बेनिफिसरी तपाईँले बनाएर राख्नु छ होला ब्याङ्कको, त्यसमा गएर हेर्नुहोस्, मेरो यो बेनिफिसरी छँदैछ, त्यो आउँछ। अब ती त्यसरी अब आइसकेपछि यहाँ कति पैसा पठाउने नेक्स्ट गरेपछि अब आफूले पठाउनु मन लागेको जति पैसा यहाँ लेख्नुहोस्, जति छ आफूसित जति पठाउने हो त्यति लेख्नुहोस्। अनि तलपट्टि आफ्नो नाम लेख्नुहोस् अथवा जे लेख्नुहोस्। बिचमा चाहिँ नि मेडिकल लेख्नु होला, फ्यामिली एक्सपिरियन्स लेख्नुहोस्। अनि तलपट्टि आफ्नो नाम लेखिदिए हुन्छ। अनि नेक्स्ट गरिदिनुहोस्। यति गरिसकेपछि आफूले पठाउने जति रकम सकम ठिक्क भएपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गएपछि यहाँ डिटेल आयो तपाईँको ब्याङ्क एकाउन्ट अनि यो पठाउनु लागेको पैसा अनि 1 रुपियाँको कति रुपियाँ, अहिले चाहिँ कति 35.76 रहेछ। अनि यति नेपाली यति हुने। यो चाहिँ नि अब कन्फर्म कि नकन्फर्म भनेर भन्दैछ। अब तपाईँले कन्फर्म गर्ने हो भने त्यहाँदेखि तलपट्टि गएर सेन्डमा हानिदिनुहोस्। सेन्डमा हानिदिइसकेपछि त्यहाँ ओटिपी आउँछ। अब ओटिपी आउँछ माथि, आयो ओटिपी। अब यो ओटिपीलाई यहाँ हालिदिएर कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिदिएपछि यहाँ मेरो नेटवर्क प्रब्लम छ, यसो के भयो, तपाईँ कन्टिन्यू गरिदिनुहोस्, खुल्छ। इरोर देखाएको छ, खुल्छ तर खुल्यो ल। ट्रान्सफर सेन्ट भन्यो ल। ट्रान्सफर सेन्ट भनेपछि यो चाहिँ पैसा गयो। अब यो चाहिँ नि हेर्नलाई तल सो ट्रान्सफर डिटेल्स भनेको छ, त्यहाँ टच गर्नुहोस्। तलपट्टि सो ट्रान्सफर डिटेल भनेर लेखेको छ, त्यसमा टच गर्नुहोस्। अनि त्यसमा टच गरेपछि पुरै डिटेल देखिन्छ आफूले पठाएको। यसरी डिटेल देखिन्छ। यसरी पुरै डिटेल आयो। अब यसलाई स्क्रिनसट गरेर तपाईँले राख्न पनि सक्नुभयो अनि कसैलाई पठाउनु छ भने पठाउनु पनि सक्नुभयो। यसरी चाहिँ नि पैसा पठाउनु मिल्छ। यो स्क्रिनसट गरेर राखेपछि आफूले पठाएको भन्ने भयो। अनि तपाईँको मोबाइलमा पनि डाइरेक्ट म्यासेजहरू पनि आइरहन्छ। हस् त साथीहरू, अब यस्तै यस्तै अरू भिडियोको लागि यो थियो ब्याङ्क एकाउन्टमा पठाउने तरिका साथीहरू। अनि क्यास डेलिभरी पनि पठाउने छ, क्यास कसरी पठाउने भन्ने सबै अरू भिडियोमा कुरा गरौँला साथीहरू। हस् त साथीहरू, thank you.